अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता एवं महासमिति सदस्य रमेश महत। यहाँलाई नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय काङ्ग्रेसको गतिविधि के बताइदिनुहोस् न।
नेपाली काङ्ग्रेस यो गएको निर्वाचनपछि प्रतिपक्षको भूमिकामा छ र अहिले जसरी सरकार निर्माण भएको एक वर्ष भयो, सरकारले एक वर्षको समयलाई जसरी सदुपयोग गर्न सक्नु पर्थ्यो त्यो सकेको छैन र नेपाली काङ्ग्रेस एउटा प्रतिपक्ष पार्टीको हिसाबले अहिले सरकारले गरेको गतिविधिलाई नजिकबाट हेरिराखेको छ र यसलाई उचित समयमा यसको सरकारको गतिविधिहरूलाई जनसमक्ष ल्याइ पनि राखेको छ र भविष्यमा पनि ल्याउँछ र अहिले प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेस छ।
अहिले नेपाली काङ्ग्रेस बीच रहेको गुट र उपगुटको जुन विवादले गर्दा नेपाली काङ्ग्रेस थला परेको छ, त्यसले दोस्रो पुस्ताका युवाहरूलाई र दोस्रो पुस्ता नेतृत्वलाई ठुलो असर गरेको छ। तपाईँ एउटा दोस्रो लेयरको नेता पनि हुनुहुन्छ र तपाईँले यसलाई के कसरी बुझ्नुभएको छ?
होइन, कुनै पनि पार्टीमा अब केही समूहहरू हुनु स्वाभाविक हो, तर अब पार्टी नै समूहबाट प्रभावित हुनु चाहिँ अब त्यो चाहिँ गलत हो। अहिले नेपालको राजनीतिक पार्टीहरूमा अब त्यो खालको प्रवृत्तिहरू देखिएको छ, जस्तो समूहले नै पार्टीलाई चाहिँ ड्राइभ गर्न खोज्ने, समूहलाई पार्टीलाई प्रभाव गर्न खोज्ने खालको प्रवृत्ति छ। त्योबाट नेपाली काङ्ग्रेस पनि अछुतो छैन र हामी एउटा प्रयास गर्दैछौँ कि नेपाली काङ्ग्रेस यो गुटबाट सञ्चालित पार्टीको रूपमा रहनुहुन्न र नेपाली काङ्ग्रेस आफ्नै विधान पार्टी एउटा इतिहास बोकेको पार्टी हो र पार्टीलाई को नेतृत्वले पार्टीलाई ठिक ढङ्गसँग सञ्चालन गर्नुपर्छ र गुट समूहहरूलाई को चाहिँ प्रभावलाई चाहिँ पार्टीभित्र प्रवेश गराउनु हुन्न भन्ने हामी अभियानमा छौँ र बिस्तारै यो निस्तेज भएर पनि जान्छ।
काङ्ग्रेसमा सिद्धान्त भने व्यक्ति हाबी भएको भन्ने आरोप पनि छ, तपाईँलाई कस्तो लाग्छ?
त्यही त मैले भने नि, कहिले कहिले राजनीतिमा त्यस्तो देखिन्छ। अब पार्टी त नीति सिद्धान्त यसको विधान नभइकन पार्टी बन्दैन, तर के भने कहिले कहिले त्यो विधानलाई नीतिलाई पनि व्यक्तिले प्रभाव गर्ने खालको पनि इतिहासमा यस्ता घटनाहरू विगतमा पनि छन् र अहिले पनि केही त्यस्ता खालका प्रभावहरू देखिन्छन्। त्यसै कारण त पार्टीभित्र एउटा आवाज उठेको छ, पार्टी चाहिँ गुटबन्दीबाट मुक्त हुनुपर्छ, पार्टी विधानत चल्नुपर्छ, पार्टीको नेतृत्वले ठिक ढङ्गसँग पार्टी ड्राइभ गर्नुपर्छ, हाँक्नुपर्छ भन्ने आवाज अहिले उठिराखेको छ। यो नेतृत्वलाई एउटा दबाब पनि छ, पार्टी सञ्चालन जसले गरिराख्नु भएको छ। त्यसकारण चाहिँ यो गुटबन्दी समूह हुनु स्वाभाविक पनि हो। कहिले कहिले अब ठुलो पार्टीहरूमा धेरै मान्छे भइसकेपछि अब विचारहरू विविध विचारको विविधताहरू पनि आउन सक्छ, फरक विचारहरू पनि आउन सक्छ, तर सिँगै पार्टी चाहिँ त्यसको प्रभावमा पर्नुहुन्न। पार्टी सञ्चालन चाहिँ पार्टीको विधान त र त्यसको नीति नियम अनुसार पार्टी सञ्चालन हुनुपर्छ भन्ने अहिलेको आवाज हो।
सरकार र सीके राउतबीच भएको त सम्झौतालाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो त मैले सम्झौता भएकै भोलिपल्ट स्ट्याटसमा पनि लेखेको थिएँ, सरकारले उल्टो काम गर्यो। जसले देशमा हिंसात्मक गतिविधि फेरि सुरु गरेको छन् त्योसँग जसरी वार्ता गर्नुपर्थ्यो उसलाई चाहिँ निषेध गर्ने, प्रतिबन्ध लाउने। जो चाहिँ अघिल्लो दिन चाहिँ जेलबाट मुक्त भएको छ, भोलिपल्ट चाहिँ कसरी चाहिँ नेगोसिएसन भयो सरकारको, त्यसको चाहिँ पूर्व तयारीहरू के के हो, प्रतिपक्षी पार्टीसँग अन्य राजनीतिक दलहरूसँग यसको चाहिँ बारेमा छलफल भयो कि भएन यत्रो सम्झौता गर्दाखेरि। त्यसकारण चाहिँ अहिले जुन किसिमको प्रतिबन्ध र जस्तो विप्लव माओवादीलाई प्रतिबन्ध लाउने र सीके राउतसँग जसरी सरकारले सम्झौता गर्यो, यो चाहिँ उल्टो काम हो। जसलाई प्रतिबन्ध लगाइएको छ उसँग वार्ता गर्नुपर्थ्यो, सीके राउतकोलाई पनि वार्ता गर्नुपर्थ्यो। तसरी जुन शब्दहरू राखेर सम्झौता गरिएको छ सरकारले, यसको भविष्यमा यसको दूरगामी प्रभावहरू, त्यसबाट पर्ने असरहरू त भविष्यमा देखिएला, तर अब सरकारले जुन काम गर्नुपर्थ्यो यो उल्टो काम गरेको छ।
जस्तो कि राजनीतिक मुद्दामा रेशम चौधरीलाई जुन जसरी जेल हालियो र शपथ खुवाएर हालिएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो राजनीतिक मुद्दा हो तर कसरी अपराधीकरण गरिएको छ? जस्तो कि गौरव हत्याकाण्डमा 29 जना मारेको यहाँलाई थाहा होला, त्यो केसमा चाहिँ राजनीति भयो। जस्तो तराईमा 64 जना मारिए र रेशम चौधरी चाहिँ अपराधी भए, तपाईँले कसरी लिनुहुन्छ?
त्यही त म भन्दैछु, जस्तो रेशम चौधरीको जसरी संसदमा जेलबाट झिकेर लिएर आएर फेरि शपथ ग्रहण गराएर फेरि जेलमा राख्यो, यो लोकतन्त्रको उपहास हो। यदि ऊ अपराधी छ भने उसलाई चाहिँ चाहिँ शपथ ग्रहण गरेर फेरि जेलमा किन हालेको? यदि निष्कलङ्कित मान्छे थियो, कहीँबाट सफाइ पाएको छ अदालतबाट भने उसलाई गर्नु स्वाभाविक पनि हो। जनताबाट चुनिएको मान्छे उसले शपथ ग्रहण पनि उहाँले पाउनुपर्छ र संसदमा प्रतिनिधित्व गर्न पनि पाउनुपर्छ। तर उहाँको मुद्दा किनारा नलाग्दा नलाग्दै जेलबाट झिक्ने, मुद्दा विचाराधीन हुँदा हुँदै जेलबाट निकाल्ने, शपथ ग्रहण गर्ने अनि फेरि लोगो लगाएर चाहिँ जेलभित्र हाल्ने, यो चाहिँ अब सरकारको गतिविधि यसैबाट देखिन्छ। त्यसकारण यो सरकार के गरिराखेको छ यस्तै गतिविधिहरूबाट स्पष्ट हुन्छ। त्यो रेशम चौधरीको घटना पनि यही हो। यदि अदालतले सफाइ दिएको अवस्था हुन्थ्यो भने ल्याएर शपथ ग्रहण गराउने, संसदमा प्रतिनिधित्व गराउने, त्यसमा कसैको आपत्ति रहँदैन थियो। विचाराधीन मुद्दाको विषयमा पनि उहाँहरूले जुन गतिविधि गर्नुभयो यसमा नेपाली काङ्ग्रेसले आपत्ति पनि जनाएको छ र यसले लोकतन्त्रप्रति उपहास, सरकारले उपहास गर्ने काम गरेको छ।
अहिले राजा तराई भ्रमण र अहिले हुँदा हुँदै हिमाल र पहाड तिनै ठाउँमा भ्रमण गर्दैछन् पूर्व राजा ज्ञानेन्द्र। र यसै बिचमा चाहिँ तराईमा चाहिँ हिन्दू राष्ट्रको र राजाको नारा पनि उठ्यो र नेपाली काङ्ग्रेसले पछिल्लो समय चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिरहेको छ, जनमत सङ्ग्रह गर्न भनिरहेको छ। त्यो काङ्ग्रेस पार्टीको आधिकारिक धारणा हो कि के हो?
काङ्ग्रेस पार्टीको आधिकारिक धारणा हुनलाई त काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्नुपर्छ, त्यस्तो किसिमको कुनै निर्णय लिएको छैन। तर जसरी सरकारले एउटा धार्मिक संस्थाको कार्यक्रममा जुन किसिमको सहभागिता देखायो, सरकारको संलग्नता देखियो, सरकारमै संलग्न मन्त्रीहरू, प्रधानमन्त्रीको त्यहाँ सहभागिता रह्यो, त्यो प्रतिको एउटा आक्रोश हो अहिलेको जसरी हिन्दू राज्यको माग गर्नु, अब राजाको क्रियाशीलता बढ्नु चाहिँ सरकारले आफ्नो गतिविधि, सरकारको त कुनै धर्म हुँदैन नि त, सबै धर्मलाई रक्षा गर्नु पर्थ्यो। तर अब यो जुन किसिमको कार्यक्रममा उहाँहरूको चाहिँ सहभागिता देखियो त्यसकै आक्रोशको रूपमा मैले लिएको छु। अर्को चाहिँ के भने संविधानमा स्पष्ट लेखिएको छ, यो जबरजस्ती कुनै पनि धर्मलाई परिवर्तन गर्न पाइँदैन, प्रलोभनमा गर्न पाइँदैन भन्ने आशय जुन संविधानको छ त्यस अनुरूप नेपालमा काम भइरहेको छैन। कतिपय अब हिन्दू धर्म बुद्धिस्टहरूलाई चाहिँ जबरजस्ती कन्भर्जन गर्ने, प्रलोभनमा कन्भर्जन गर्ने खालको गतिविधिहरू पनि यहाँ देखिएको छ। त्यसको एउटा प्रतिक्रियाको रूपमा पनि अहिले यो हिन्दू धर्म आएको हो। अर्को चाहिँ तपाईँले भन्नुभएको अब राजाको पूर्व राजाको क्रियाशीलताको कुरा ल्याउनु भयो। यदि अहिले पहिलो निर्वाचित सरकार लोकतन्त्र प्राप्तिपछिको संवैधानिक जुन संविधान अनुरूप सरकार चल्न सकेको भए, जनताको म्यान्डेट अनुसार सरकार चल्न सकेको भए यसरी राजाले टाउको उठाउने, आफ्नो चाहिँ सक्रिय चाहिँ जीवन बिताउन सक्ने पूर्व राजाको यो सम्भावना रहनथ्यो। तर अब अहिले यो खालको माहौल किन बन्दैछ भने सरकारले जसरी मुलुक सञ्चालन गर्नुपर्ने, सत्ता सञ्चालन गर्नुपर्ने, विकास निर्माणमा आफ्नो क्रियाशीलता देखाउनु पर्ने, सरकारको छवि जति स्वच्छ हुनुपर्थ्यो त्यो देखाउन नसक्नु, स्थानीय तहदेखि सबै सरकारका गतिविधिहरू जसरी चलिरहेका छन् त्यसको विद्रोहको रूपमा त्यसप्रतिको चाहिँ एउटा मान्छेलाई जुन वितृष्णा छ त्यसको चाहिँ एउटा फाइदा यस्ता शक्तिहरूले लिइरहेका छन्। त्यसकारण चाहिँ म तपाईँकै कार्यक्रम मार्फत सरकारलाई सचेत गराउन चाहन्छु, जुन आकाङ्क्षाले जनताले प्रतिनिधित्व गरेको, भोट गरेर प्रतिनिधित्व गर्नुभएको छ अहिले सरकारमा, प्रदेश सरकारमा, गाउँ स्थानीय तहको सरकारमा, उहाँहरूले ठिक ढङ्गसँग सत्ता सञ्चालन गर्नु भएन भने, आफ्ना कामकाजहरू अगाडि बढाउनु भएन भने, जनताको चित्त बुझ्ने खालको गतिविधिहरू भएन भने यो किसिमको प्रतिक्रियाहरू आउन सक्छ। त्यसकारण समयमै अहिले यो सजग भएर आफ्ना सुधारका कार्यक्रमहरू ल्याउने, सरकार ठिक ढङ्गसँग सञ्चालन गर्नुपर्ने, यो भ्रष्टाचारको जुन गतिविधिहरू अहिले बाहिर आइराखेको छ यसको चाहिँ अन्त्य गर्ने र दण्डहीनताको जुन अवस्था छ त्यसको अन्त्य गर्न सकिएन भने यो खालको गतिविधि हुन्छ। अहिले हिन्दू धर्मप्रति मान्छेको चाहिँ जुन आवाज छ, राजाको जुन पूर्व राजाको सक्रियता छ, यसैको कारण हो।
जस्तो कि अहिले जतासुकै यो संहिताको विरुद्धमा देखिन्छ, आम मानिसहरूको कुरा सुन्दा लाग्छ कि संहिताले गर्दा भ्रष्टाचार बढ्यो, झन् अपराध बढ्यो र संहिता खारेज गर्नुपर्छ भन्ने अहिले चिया पसले भट्टीसम्म सुनिन्छ, तपाईँले सुन्नुभएकै छ। तर यो उपलब्धि यति गुम्ने हो भने त सबभन्दा बढी घाटा त तत्कालीन नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादीलाई नै हुन्छ। किनकि लोकतन्त्र, गणतन्त्र र संविधान सभा जुन जारी भयो त्यो त काङ्ग्रेसकै नेतृत्वमा भएको छ नि। यसमा लोकतन्त्र र गणतन्त्र खतरामा पर्नु र संविधान खतरामा पर्नु भने त काङ्ग्रेस पनि खतरामा पर्नु हो नि, होइन र?
स्वाभाविक हो नि, यत्रो जनताको बलिदान, परिश्रम र सबै राजनीतिक दलको सहकार्यको उपलब्धिको रूपमा चाहिँ अहिलेको यो व्यवस्था हो, सङ्घीय प्रणालीको व्यवस्था छ हामीसँग। तर अब यो पहिलो निर्वाचनमै जुन किसिमको गतिविधि भयो र त्योप्रति मान्छेको वितृष्णा आयो, मान्छेले प्रणालीलाई नै दोष दिएका छन्।
जस्तो जापानले गाडी बनाउँछ, अब गाडी त कतिपय 1 लाख किलोमिटरसम्म उसले ग्यारेन्टी गरेर बनाएको हुन्छ, तर त्यसको चालक ठिक भएन भने त्यो गाडीको ग्यारेन्टीको के मतलब हुन्छ, त्यो दुर्घटना हुन्छ। त्यस्तै यो प्रणाली बेठिक होइन, यसको सञ्चालनकर्ताहरू बेठिक हुन्। त्यसकारण चाहिँ हामीले अब यसलाई त्यही त हामी यो अहिले भर्खर सरकार 1 वर्ष भयो, अहिले नै धेरै आलोचना नेपाली काङ्ग्रेसले किन सरकारको गर्ने, सरकारलाई काम गर्ने मौका दिनुपर्छ, फेरि प्रतिपक्षले काम गर्न दिएन भन्ने कुराहरू पनि आउला भनेर नेपाली काङ्ग्रेसले एउटा कुशल प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ। त्यसको मतलब चाहिँ कतिपय काङ्ग्रेसलाई कमजोर भयो प्रतिपक्ष भन्ने खालको आवाजहरू पनि सँगसँगै उठेका छन्। तर यो संवेदनशीलतालाई अहिले सत्ता सञ्चालन गर्ने पार्टीले बुझ्न जरुरी छ कि ठिकसँग सत्ता सञ्चालन गरेन भने जनताले त परिवर्तन गर्छ। हाम्रो हेर्नु हरेक दशकमा एउटा एउटा आन्दोलन भइरहेको छ। त्यसकारण चाहिँ के भने यो यदि यो व्यवस्थालाई राम्रोसँग सञ्चालन गर्ने हो भने सबभन्दा पहिला यो दण्डहीनताको अवस्था हुनु भएन, जुन भ्रष्टाचारको चाहिँ कुराहरू उठिरहेको छ, यस्ता किसिमको गतिविधिहरू सरकारमा संलग्न व्यक्तिहरूबाट हुनु भएन, सरकारमा संलग्न पार्टीहरूमा हुनु भएन। त्यो भएपछि जनतामा सुशासन दिन सक्नु पर्यो, ठिक ढङ्गसँग सेवा प्रवाह गर्न सक्नु पर्यो। त्यो भयो भने मात्रै यो व्यवस्थाप्रति मान्छेको आकर्षण बढ्छ। तर अघि तपाईँले भन्नुभएको जस्तै यसको मतलब अब व्यवस्था प्रणाली नै खराब त होइन, सङ्घीय प्रणाली भएको कतिपय मुलुक यत्रो धेरै विकास गरेको छ, जनतालाई चाहिँ सेवा दिएको उदाहरणहरू पनि छ। हामी त्यसतर्फ लाग्नुपर्छ। हामी अघि भने जस्तै भ्रष्टाचार र योतिर लाग्यौँ भने अनि फेरि यो व्यवस्थाप्रति नै वितृष्णा हुन्छ। एक वर्षमै जनताप्रति जुन किसिमको नकारात्मक सोचहरूको विकास भएको छ, यो चाहिँ भविष्यको लागि राम्रो सङ्केत होइन।
जस्तो तपाईँ अर्थ मन्त्रालयमा धेरै समय बस्नुभयो स्वकीय सचिव भएर, जस्तो अहिले सरकारको आर्थिक नीतिले चाहिँ अर्थव्यवस्था टाट पल्टन लागेको भनेर बाहिर सुनिन्छ, जस्तो सेयर बजारबाट देखिन्छ, के अर्थव्यवस्था टाट पल्टिने अवस्था छ?
सरकारको अर्थव्यवस्था के हुने भन्ने चाहिँ त्यो सरकारले लिने नीतिकै कुरा कारणले हो। हिजो नेपाली काङ्ग्रेसले उदार अर्थनीति लियो, ट्याक्सको सिस्टमहरू ल्यायो, कतिपय इन्कम ट्याक्सहरू लगायो, भ्याटको सिस्टम आयो, जुन कारणले चाहिँ मुलुकलाई आर्थिक समृद्धितर्फ लगेको थियो। जस्तो 12 वर्ष 10-12 वर्षको द्वन्द्वलाई पनि त्यो आर्थिक नीतिको कारणले जुन हामीले आर्जन गर्न सक्यौँ त्यसले चाहिँ त्यो द्वन्द्व पनि थेगेर आयो। तर अहिले जस्तो अर्थमन्त्री आउने बित्तिकै श्वेतपत्र जारी गर्नुभयो, गलत डाटाहरू दिनुभयो, चाहिँ आर्थिक अर्थव्यवस्था सङ्कटमा छ भनेर सुरु गर्नुभयो, फेरि बजेटको आकार त्यत्रो बनाउनु भयो, फेरि अस्ति आफैले यो बजेटमा चाहिँ प्रक्षेपण गरिएको खर्चहरू गर्न सकिँदैन भनेर झन्डै झन्डै 1 खरबभन्दा बढी, 1 खरब चाहन्छु जस्तो लाग्छ मलाई, त्योभन्दा बढी चाहिँ खर्च अब धान्न सक्दैन भनेर आफैले घोषणा गर्नुभयो। त्यस कारण चाहिँ यी अहिलेको सरकार बनेपछि जुन अर्थमन्त्रीज्यूले चाहिँ जुन किसिमको आर्थिक गतिविधिहरू गर्नुभयो, अर्थ मन्त्रालय सञ्चालन गर्दाखेरि उहाँका कमी कमजोरीहरू रहे, त्यो कारणले चाहिँ अब यो खालको गतिविधिहरू देखिएको छ। अर्को चाहिँ सङ्घीय प्रणाली आफैमा महँगो प्रणाली हो। राष्ट्रपतिदेखि वडा सदस्यसम्म झन्डै झन्डै 36,000 भन्दा बढी निर्वाचित निकाय बढीलाई चाहिँ यो राष्ट्रले पाल्नुपर्छ तलब भत्ता दिएर भनी यो आफैमा पनि खर्चिलो प्रणाली हो। त्यो प्रणाली धान्नको लागि त्यही किसिमको आर्थिक नीति लिनु पर्यो। अहिले खर्च धान्नको लागि गरिब जनतालाई चाहिँ यत्रो महँगो करको चाहिँ मारमा छ। तपाईँले एउटा गाउँमा सामान्य किसानहरूलाई गएर सोध्नुभयो भने त्यो मालपोतै तिर्नलाई किसानलाई गरिब गाह्रो छ। त्यो गरिब किसानले कसरी मालपोत तिर्छ, जबकि त्यो उत्पादनले उसलाई खानै पुग्दैन त उसले त्यो त्यति महँगो करहरू कसरी तिर्न सक्छ? करहरू तपाईँले हेर्नुभयो भने 300देखि 3500-3600 प्रतिशतसम्म वृद्धि गरिएको छ। त्यो कर तिर्ने क्षमता चाहिँ यो त्यो नेपाली जनतासँग छ कि छैन? जस्तो हिजो नेपाली काङ्ग्रेसले पञ्चायत पछिको पहिलो बजेट बनाउँदाखेरि 12 अरबको राजस्व थियो, अहिले करिब करिब 850 900 अरबको हाराहारीमा चाहिँ राजस्व उठ्छ हाम्रै आन्तरिक स्रोतबाट। त्यति बेला त्यत्रो कर उठाउँदा पनि जनताले त कुनै अनुभूति नै गरेको थिएन नि। जसले कमाउँछ, जसले धेरै कारोबार गर्छ, जसले धेरै आर्थिक उपार्जन गर्छ त्यसलाई कर लगाइएको थियो। अहिले सामान्य 2-3 रोपनी जग्गामा खेती गर्ने किसानलाई पनि त्यही दरको चाहिँ मालपोत लगाइएको छ, अन्य करहरू लगाइएको छ, कुनै पनि सिफारिस लिन जाँदाखेरि चाहिँ दस्तुर लगाइएको छ। यी सबै करको बोझहरू अहिले जनतामा छ। त्यसकारण चाहिँ सरकारले यो महँगो प्रणाली, यति धेरै चाहिँ निर्वाचित निकाय, यो प्रशासन संयन्त्रलाई खर्च गर्ने खालको आर्थिक नीति, अर्थ उपार्जन गर्ने खालको नीति पनि लिनु पर्थ्यो। त्यो जसको कारणले यत्रो खर्च चाहिँ अब तलब भत्तामा खर्च हुन्छ। विकास निर्माणको योजनाहरू अब गएको छ, बजेट बनेको 6 महिनामा 28% भन्दा बढी पुँजीगत खर्च हुन सकेको छैन। यसको मतलब देशमा विकास हुन सक्दैन।
कतिपय हिजोको निरन्तर चलेका आयोजनाहरू काटिएको छ। यसले के सङ्केत गर्छ भने यो देश के कर्मचारी र निर्वाचित बडीलाई तलब भत्ता मात्रै खुवाएर बस्ने हो? हामी विकास निर्माणको कामहरू गर्नलाई हामी के आधारहरू छ त्यो तय गर्न सक्नु पर्थ्यो। त्यो खालको नीतिगत निर्णयहरू हुन नसकेको कुरा चाहिँ अब अहिलेको समस्या हो।
अन्तमा युवाहरूको देश निर्माण र पार्टी निर्माण कस्तो भूमिका हुनुपर्छ त्यति बताइदिनुहोस्।
आखिर देश निर्माण गर्ने भन्ने युवाले नै हो। तपाईँले जस्तो अहिले देख्नुभयो, अस्ति भर्खर सरकारले जापानमा यत्रो रोजगारीको लागि चाहिँ अब चाहिँ गर्व गरेर चाहिँ श्रम सम्झौता गर्यो। कुनै पनि मुलुकलाई युवा जनशक्तिहरू चाहिन्छ। जहाँ जुन देशमा चाहिँ त्यस देशका नागरिकहरूले काम गर्छन् त्यही देश चाहिँ विकास हुने हो। काम सबै व्यक्ति व्यक्तिले काम गरेर त देश विकास हुने हो। हामी कहाँ यहाँ उद्योग धन्दा खोल्ने इन्भाइरोमेन्ट छैन। जस्तो विदेशी लगानी आयो, मालिकले कालो मोसो दलिदिएको छ, चन्दा माग्न गएको छ, उहाँ असुरक्षित हुनुहुन्छ, त्यो देशमा चाहिँ कहाँ उद्योग धन्दा खोल्छ अनि कसरी रोजगारी सिर्जना हुन्छ? अनि जस्तो विदेशी लगानीकर्ताहरू जहाँ सुरक्षा छ, जहाँ सरकारको नीति ठिक छ, त्यो ठाउँमा चाहिँ उद्योग धन्दा खोल्न जान्छन्। अनि त्यही ठाउँमा रोजगारीको चाहिँ वातावरण हुन्छ, रोजगारी चाहिँ त्यहाँ पाइन्छ। त्यस कारण चाहिँ त्यो देशमा रोजगारको लागि मान्छेहरू जान्छन्। जापान, कोरिया, मिडल इस्टतिर किन मान्छे जान्छन् भने त्यहाँ यस्ता किसिमको बन्द हडताल, जबरजस्ती चन्दा असुल्ने चाहिँ जस्तो यहाँ मन्त्रीले नै सुनिन्छ छापाहरूमा, तपाईँहरूकै अनलाइनमा देखिन्छ, अब मन्त्रीले ठेकदारसँग चाहिँ जबरजस्ती चन्दा माग्ने, यो खालको प्रवृत्ति जुन छ त्यसले चाहिँ रोजगारीको सिर्जना हुँदैन। अहिले तपाईँले भन्नुभएको जस्तै यो देश मुलुक हरेक दृष्टिकोणले युवाहरूको मुलुक सञ्चालनको लागि, मुलुक निर्माणको लागि युवाहरूको ठुलो भूमिका हुन्छ। श्रमको दृष्टिकोणले भन्नुहोस्, चाहे विचारको दृष्टिकोणले भन्नुहोस्, क्रियाशीलताको दृष्टिकोणले भन्नुहोस्, हरेक यो जस्तो औद्योगिकरणको हिसाबले भन्नुहोस्, उत्पादनको दृष्टिकोणले भन्नुहोस्, सबै कुराहरूमा युवा शक्तिको ठुलो भूमिका हुन्छ। तर हामी युवाहरूलाई पलायन गर्ने नीति बनाउँदैछौँ। जस्तो जुन बन्द हडतालको संस्कृति छ, उद्योग धन्दा यहाँ खोल्न दिँदैनौँ। कतिपय मल्टिनेसनल कम्पनीको मालिकहरूलाई कालो मोसो दलेर योभन्दा अगाडि बन्द भएर गएको डाबर, कोलगेट जस्तो कम्पनीहरू बन्द भए। त्यो कारणले हामी कहाँ रोजगारीको अवस्था सिर्जना हुन सकिरहेको छैन। त्यसकारण राजनीतिक शक्तिहरू र सरकारमा बसेको पार्टी सबैले यो देशमा विदेशी लगानी, स्वदेशी लगानी, उद्योग धन्दाहरू खोल्ने, रोजगारीको अवस्था सिर्जना गर्ने खालको हामी वातावरण बनाउन सक्यौँ भने हाम्रो देशको युवाहरू यहीँ काम गर्न सक्छन् र मुलुक पनि समृद्ध हुन्छ। त्यसकारण मुलुकमा राजनीतिक दृष्टिकोणले राजनीतिमा पनि युवाहरूको सहभागिता जरुरी छ र औद्योगिकरणको लागि पनि जरुरी छ, उत्पादनको क्षेत्रमा पनि युवाहरूको भूमिका छ। त्यसकारण युवा यो देशको प्राथमिकतामा रहनुपर्छ भन्ने मेरो धारणा छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। मेरो विचार राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।